के गर्दै हुनुहुन्छ? Hello and welcome back to new vlog guys, सबैजनालाई स्वागत छ। आज हाम्रो घरमा नयाँ पर्व चल्दैछ गाइज। अब तिहारको लागि रोटी पकाउँदै हुनुहुन्छ मम्मीले, देख्न सक्नुहुन्छ। मम्मीले पकाउँदै हुनुहुन्छ अनारसा रोटी, है मम्मी? अनि देख्न सक्नुहुन्छ गाइज, यहाँ यति धेरै अनारसा राख्नु भएको छ। त्यहाँ एकदमै आगो बलेको छ दाउराको, अनि एकदमै तातो कराई छ, तातो तेल छ। आज त मजा आउनेवाला छ गाइज, मजासँग रोटी खाइन्छ, इन्जोय गरिन्छ। के गर्दै हुनुहुन्छ?
म अनारसा पकाउँछु।
गाइज, आज मम्मीले अनारसा पकाउँदै हुनुहुन्छ। अनि यता चाहिँ पिठो रहेको छ, देख्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ तेल राख्नु भएको छ कराईमा, अनि यो चाहिँ पिठो हो। अनि चाहिँ यसरी यता राखिराख्नु भएको छ। अहिलेसम्म लगभग 10-15 वटा बनाइसक्नुभयो।
बढी भैया।
अनि यता चाहिँ एकदमै तातो कराई रहेको छ, त्यहाँ पाक्दैछन्। अनि यता चाहिँ यसरी हातले गराउनु पर्छ मम्मी।
हातले हो।
पहिले यसरी गोलो डल्लो बनाउनुहुन्छ। यो चाहिँ गाइज एकदमै चिनी मिसिएको चामलको पिठो, यसमा घिउ पनि हालिएको छ।
छ बाबु, घिउ पनि।
ल, अब त्यसलाई त्यहाँबाट तान्ने त होला मम्मी?
तान्ने हो।
एकछिनपछि। अनि यता चाहिँ कलशमा यति चढाउनु पर्ने रहेछ गाइज, यहाँ चढाउनु भएको छ। तान्नु त अब।
पाक्दिने एकछिन।
एकछिन पाक्न दिने। ल। ल, अब त्यो तेल नितार्नु पर्ने त होला एकछिन। नित्रिसक्यो, अब राखिदिनुहोस् यता। ल बास। ल, अब त्यो रोटीलाई चाहिँ यसरी त्यता हाल्नु पर्यो।
पर्यो।
अनि फेरि यहाँबाट एउटा डल्लो बनाउन पर्यो। अब यो डल्लोलाई मजाले हातले गोलो बनाउन पर्यो गाइस। तपाईँहरूलाई आउँछ यस्तो बनाउन? ल हेर्नुहोस्, कति डरलाग्दो तरिकाले बनाउनुहुन्छ हाम्रो मम्मीले। आहा, कस्तो मजाले मम्मी गोलो बनाइदिनु भयो त।
भयो बाबु, गोलो हुन्छ।
अब यता चाहिँ एउटा पाक्दैछ गाइज, यहाँ देख्न सक्नुहुन्छ। दामी भएको छ नि मम्मी? आज मम्मीले यो पकाउने विधि भनिदिनुहुन्छ, भनिदिनुहोस् मम्मी, कसरी पकाउनु पर्छ अनारसा, यस्ता मिठा रोटी गाइज कसरी पकाउनु पर्छ, तपाईँहरू सिक्नुहोस् अब।
चामल भिजाउनु पर्छ 3 दिन जति, अनि त्यहाँबाट कुट्नु पर्यो, कुटेपछि घर ल्याउनु पर्यो, घिउ चिनीले मल्नु पर्यो।
हजुर।
त्यहाँबाट पकाउनु पर्यो।
हजुर।
मेरो विधि यस्तै हो। अब आफ्नो आफ्नै तरिका हुन्छन्, अब अरूको तरिका कस्तो हुन्छ।
तपाईँको तरिका राम्रो छ मम्मी।
मेरो तरिका यस्तै हो। अनि सबले हेरिदिनु होला, भिडियो मन पराइदिनु होला, मेरो रोटी अन्तिमसम्म सेयर लाइक गरिदिनु होला, जसरी भए पनि।
फाइनल्ली गाइज, देख्न सक्नुहुन्छ यहाँ हजारी फुलहरू फुलेर अब एकदमै लटरम्म भएका छन्, एकदमै सुहाउने भएको छ। अनि अब तिहारको माला लाउनको लागि चाहिँ यस्तो सयपत्री फुलहरू पनि हाम्रो घरमा चाहिँ फुलिसक्यो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यी यहाँ पनि देख्न सक्नुहुन्छ, धेरै फुलहरू छन् गाइज है। यी यति राम्रो राम्रो फुलहरू छ। र मम्मीले रोटीहरू पकाउँदै हुनुहुन्छ, अनि बाबा र म चाहिँ बाहिर छौँ, यहाँ बाहिर बसिरहेको छौँ। अब हामी चाहिँ एकदमै, हुन त हिउँद लाउन लागिसक्यो, तैपनि सुन्तलाको सिजन भएकोले सुन्तलाहरू टिपेर खाने काम हाम्रो भइरहेको छ। एउटा टिपेर खाइदिउँ क्या हो। ब्याकग्राउन्डमा देख्नु सक्नुहुन्छ गाइज, सुन्तलाको रुख, प्रशस्तै सुन्तला छन्, जति खाए पनि हुन्छ। फाइनल्ली गाइज, सुन्तला भनेका यिनै हुन्, देख्न सक्नुहुन्छ। अब यिनलाई चाहिँ माथि टुप्पातिर योभन्दा अझै बढी सुन्तलाहरू छन्, देख्न सक्नुहुन्छ। यी उता देख्न सक्नुहुन्छ, उता, यी यहाँ देख्न सक्नुहुन्छ, लटरम्मै फलेका छन् गाइज है। यी यहाँ देख्न सक्नुहुन्छ। आफ्नो बारीमा खेती गरेपछि जति पनि खान पाइन्छ भनेको यही हो गाइज। सबैभन्दा पहिले खेती गर्नुपर्छ, जोस जाँगर हुनपर्छ। आँखामा सुन्तलाको बोक्राको यो हुन्छ के गाइज, यो पऱ्यो भने असाध्यै आँखा पोल्ने, आँखा दुख्ने त्यस्तो हुन्छ।
यसलाई चाहिँ हामी सोरेर खाइदिन पर्छ है गाइज, सबैजना मिलेर खान पर्छ। जे होस्, आफ्नो बारीमा चाहिँ तरकारीहरू खेती गरेपछि है, धानहरू खेती गरेपछि, गहुँहरू खेती गरेपछि हैन, अरूको भर पर्नु पर्दैन के, केही पनि किनेर खानु पर्दैन, आफ्नै बारीमा लगाउन पर्छ, राम्रो हुन्छ। त्यही भएर हामीले चाहिँ एकदमै सुन्तलाहरू धेरै लगाएको कारणले केराहरू हाम्रो गाउँतिर प्रशस्त हुने भएकाले हामीलाई चाहिँ खान सहज भएको छ गाइज है। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ सिजनको फलहरू जे पनि पाइन्छ के गाइज, साग पाइन्छ, सिस्नु पाइन्छ हैन। जस गाउँघर भनेको गाउँघर हो कि, सहर बजारमा जे पनि किन्न पर्छ, गाउँघरमा पर्दैन गाइज। ल, गाउँघरमा केही पनि किन्न पर्दैन, एकदमै रमाइलो हुन्छ। त्यही नै हो गाइज, फाइनल्ली आजको भ्लगलाई इन्ड गरिदिउँ गाइज। सुन्तला खाएर पनि सक्यो, तपाईँहरू पनि खानु होला, तपाईँहरूको गाउँतिर छ भने। See you again guys.